जय मसीह सबैलाई। साँच्चीकै हाम्रो परमेश्वर महान हुनुहुन्छ। आज हामी चाहिँ यो माउन्टेन मिराकल हाउसमा छौँ, प्रार्थनाको घरमा छौँ हामी, माथि डाँडामा पोखराको। एकदम सुन्दर छ, यहाँ हरियाली छ, यो सबै परमेश्वरको सृष्टि हो। आमेन। अनि मलाई यहाँ चाहिँ प्रार्थना गर्दै गर्दा एउटा भित्रबाट एउटा सानो भिडियो बनाउन अगुवाई भयो। साँच्चीकै वचनमा भन्दछ हितोपदेश 1:7 परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर एउटा मूर्खले चाहिँ बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ भनेर भन्दछ। जब हामी परमेश्वरको डर र भय मान्छौँ नि, हामी यस्तो यो एकान्त ठाउँमा पनि के हुन्छ भन्दा परमेश्वर हुनुहुन्छ भनेर हामी गलत कदम चाल्नको लागि हामी डराउँछौँ। जब हाम्रो परमेश्वरप्रतिको भय, प्रेम र उहाँप्रतिको भरोसा हुन्छ नि, हामी धेरैजनाको भिडमा हुँदा पनि कतिपटक चाहिँ परमेश्वर मलाई हेर्दै हुनुहुन्छ है भनेर हामी एउटा कन्सियस हुन्छौँ, हामी परमेश्वर कन्सियस हुन्छौँ। तर कतिपटक चाहिँ मूर्खले के भन्छ, कहाँ कसले देखेको छ र परमेश्वरलाई कसले देखेको छ र भनेर चाहिँ कतिपटक के गरिदिन्छ भने उसले एक्लै होस्, ए म छु, मै भए भइहाल्यो नि, यहाँ कसले देखेको छ र मैले नराम्रो गरेको, यदि परमेश्वर मानिरहेको छ भने पनि अहिले मैले परमेश्वरलाई मानिरहेको छु, हाम्रो परमेश्वर एकदम प्रेमिलो हुनुहुन्छ, क्षमा गर्ने परमेश्वर हुनुहुन्छ, क्षमा माग्यो भने चाहिँ उहाँले क्षमा दिइहाल्नुहुन्छ भनेर एउटा ल्याङफ्याङको जीवन जिइरहेको हुन्छ। तर वचनले के भन्छ भने जो चाहिँ बुद्धिमान छ नि, जसले चाहिँ बुद्धिलाई पाउन चाहन्छ, त्यसले सबैभन्दा पहिले चाहिँ परमेश्वरको भय मानोस्। भय भनेको यस्तो होइन कि डराएर थरथर काँपोस्, होइन। भय भनेको के हो भन्दा परमेश्वरलाई आदर र मान गर्ने व्यक्तिले परमेश्वरको हृदयलाई दुखाउन चाहँदैन। जब हामी पापमा पर्छौँ, जब हामी उहाँदेखि टाढिन्छौँ, जब उहाँभन्दा हामी बाहिरतिर हामी जब योजनाहरू बनाउन सक्छौँ, खोज्छौँ, जब हामी बाहिर उहाँभन्दा बाहिर योजनाहरू बनाउँछौँ, बाटो बनाउन खोज्छौँ, त्यति बेला के हुन्छ भने हामी परमेश्वरको डर र भयभन्दा पनि हामी चाहिँ आफ्नै बाटो बनाउन खोजिरहेका हुन्छौँ। तब जब हामी त्यस्तो गर्छौँ, जब हामी आफैले बनाउन चाहन्छौँ, तब चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ ल्याङफ्याङको जीवनमा पुग्छौँ। किनभने परमेश्वर बिना त हामी सास पनि फेर्न सक्दैनौँ। यो फ्रीमा पाएको अक्सिजन छ नि, यो हाम्रो कोसिसले, यो क्षमताले, यो बलले पाएको होइनौँ, यो चाहिँ परमेश्वरको कृपाले पाएका हौँ। आमेन। त्यो भएर हामी परमेश्वरको डर मानौँ, भय मानौँ, परमेश्वरको नजिक जाउँ, परमेश्वरलाई हरेक परिस्थितिमा पुकारौँ। साँच्चीकै उहाँ हाम्रो जिउँदो परमेश्वर हामीलाई सहायता गर्नलाई, हामीलाई सुरक्षा दिनलाई, हामीलाई बचाउनलाई, हामीलाई वास्ता गर्नलाई, हामीलाई हिम्मत दिनलाई, हामीलाई निडर बनाउनलाई, हामीलाई साहसी बनाउनलाई, हामीलाई आशिष दिनलाई उहाँ हाम्रो साथमा हुनुहुन्छ। अनि अर्को पद भन्छ पहिलो इतिहास 29:12 धन मान परमेश्वरबाट आउँछ। आमेन। जब हामी उहाँको डर भय मान्छौँ, उहाँसँग रहन्छौँ, धन र मान चाहिँ परमेश्वरबाट आउँछ। धन, मान, चङ्गाई, सुरक्षा, आशिष, लामो आयु, दीर्घायु, सुस्वास्थ्य सबै परमेश्वरबाट आउने भएको भएर हामी परमेश्वरसँग एउटा रुख हाँगासँग जोडिएको जस्तै गरेर हामी सधैँ उहाँसँग जोडिएर उहाँको डरमा भयमा रहिरहौँ। येशूको जय होस्, तपाईँ हामी सबैको भलो होस्। जय मसीह।